हेर्छस् कसरी रोक्ने? तँ फेरि बिचमा किन बोल्न?
के गर्नुभएको आमा?
तिनीहरूलाई कुनै पनि हालतमा त्यो जग्गा बेच्न दिनै हुँदैन।
त्यही त आमा, कहाँ दिनु जग्गा बेच्न चाहिँ? त्यसरी जग्गा बेचिसकेपछि तिनीहरूले पो सुख पाउँछ, पछि तपाईँले दुःख पाउनुहुन्न।
मलाई तपाईँको आमाको अनुहार छ नि हेर्नै मन छैन। जग्गा त एक बेच्ने हो, दुई बेच्ने हो, तीन बेच्ने हो।
तपाईँ पनि दुःख नगर्नुहोस्, हिँड्नुहोस्, गए पनि दाइको पैसा जान्छ। तपाईँले नि मर्दाखेरि सबै सम्पत्ति लगेर जाने होइन क्यारे, मैले नि बिहे गरेर जाँदा लाने होइन।
ल बुवा, अब जग्गा नाप्ने भएपछि सबैलाई खबर गर्नै पर्यो। जेठी भाउजूलाई पनि भन्छु, माइली भाउजूलाई पनि भन्छु।
लौ, सबैजना निस्केर गयो त कहाँ गयो होला नि?
यहाँसम्म भयो सर।
काकी, तपाईँ यहाँ यसरी मजाले बसिराख्नु, उता तपाईँको जग्गामा रमाइलो भइरहेछ।
के भन्छ यो? के रमाइलो भएको छ? को त्यो जग्गा नाप्ने? कसलाई सोधेर नापेको मेरो जग्गा? तिमीहरूले सिकाउने मलाई के फरक पर्छ र के फरक पर्दैन? खोइ नाप्न दिन्न, छोड छोड। ल कसरी नाप्दो रहेछौ? ल हेरौँ त कसरी नाप्दो रहेछौ। ल ल नाप त, ल नाप त।
आमा के गर्नुभएको यो?
जग्गा नाप्यौ त?
के को नाप्नु बा? जग्गा नाप्ने ठाउँमा गएर आमाले अमिनको अगाडि बेइज्जत गरेर जग्गै नाप्न दिनु भएन।
आमा उठ्नु न आमा, के भयो आमालाई? बुढा आमालाई हस्पिटल लिएर जाऊ न।
हेर्नुहोस्, आमालाई एकदम जटिल समस्या छ, उहाँलाई हार्ट एट्याक भएको।
हामीहरूले झन् यिनीहरू कहाँ गएका रहेछन् भनेर हेरेको त उनीहरू त उहाँ हामीलाई भन्दै नभनी जग्गा नाप्न गएका रहेछन्। अनि आमा त्यहाँ जाँदाखेरि हार्ट एट्याक भएर ढल्नु भएछ। अनि तिमीहरूले चाहिँ नाटक गरी भन्ने?
हार्ट एट्याक भएको रे? हामीले त आमाले नाटक गर्नुभएको भनी सोचेका थियौँ।
त्यही त, तँलाई थाहा छ खुब। 9-9 महिना गर्भमा राखेर जन्माएर 10 धारा दुध खुवाएर हुर्काएर अहिले यत्रो बनाउनु भयो। आज त्यही जन्म दिने आमालाई सम्पत्तिको लागि तिमीहरूले यस्तो गर्ने? हामीले आमा खोइ भनेर सोद्धाखेरि तिमीहरूले केही पनि भनेनौ। आफै हामी आमा कहाँ जानु भएको छ भनेर खोज्दै जाँदाखेरि आमा बेहोस भएर लडिरहनु भएको छ। धन्न आमाको भाग्य बलियो रहेछ र बाँच्नुभयो। अनि डाक्टरले पनि तपाईँले आमालाई समयमै ल्याउनु भयो र ठिक गर्नुभयो, नत्र अलिकति ढिलो भएको भए तपाईँको आमालाई बचाउन सकिँदैन थियो भनेर भन्नुभयो। तिमीहरूलाई आफ्नो स्वास्नी र यो सम्पत्तिको मात्रै मतलब छ है, आमाको केही पनि मतलब छैन। यतिसम्म पापी छौ भन्ने कुरा त मैले कल्पना पनि गरेको थिइनँ।
रोएर धेरै नाटक गर्नु पर्दैन दिदी। आमालाई हामीले मात्र पाल्नुपर्छ भन्ने केही पनि छैन, तपाईँले पाल्दा पनि हुन्छ। अस्ति त पाल्छु भनेर लानु भएको थियो त, फेरि किन यहाँ आउनु परेको? आमा मर्थिन् रे, मरे के भयो त? कसका बाबुआमा मरेका छैनन् र? काल आएपछि एक दिन सबै मर्ने नै हो।
मैले तँलाई कति विश्वास गरेको थिएँ, तर तैँले पनि आमालाई हेर्न सकेको छैन।
ममता,
यसलाई त आज म छोड्दिनँ।
झगडा नगर के?
राम्रो हुँदैन।
आमा हिँड्नु भित्र।
छोरी, तिजको बेलामा सबैको घरमा रमाइलो छ, हाम्रै घरमा मात्र नरमाइलो भयो अघि।
के को नरमाइलो नि आमा, तपाईँ नि हुनुहुन्छ म पनि छु, मिठो मिठो पकाएर खाउँला, रमाइलो भइहाल्छ नि।
जे भए पनि एउटा आमाको मन न हो। तिजको बेला ससुराली गएर बस्दा कस्तो अप्ठ्यारो पनि नलागेको त्यसलाई। यहाँ भएको भए सँगै मिठो मसिनो पकाएर खानुहुन्थ्यो भनेर हो क्या छोरी।
ए आमा, तपाईँले मात्रै सोचेर हुन्छ, दाइले पनि सोच्नु पर्यो नि। दाइले चाहिँ केही नसोच्ने, तपाईँले चाहिँ किन सोच्ने? तपाईँले दाइको बारेमा केही पनि सोच्नु पर्दैन, चुपा लागेर बस्नु। आज मेरो साथीहरूले तिजको गीत गाउने भनेको छन्, हिँड्नुहोस् जाउँ। यो काम भनेको त पछि आएर गरौँला के,
भइगयो छोरी, पछि जाउँला नि।
हिँड्नु न भनेको। ए आमा उठ्नु न।
ए बाबु आउनुभयो? हातको प्लास्टर पनि खोल्नु भएछ, ठिक छ नि हजुरलाई अहिले?
अहिले ठिक छ भाउजू, एक दुई हप्ता हस्पिटल बसेको ठिक भएँ अनि म त आइहालेँ। अस्मिता खै त?
भित्रै छु।
अस्मिता, अस्मिता।
तपाईँ आइपुग्नु भयो? अनि कस्तो छ अहिले तपाईँलाई?
ठिक छ, डाक्टर साहबले औषधि दिनुभएको छ, अब ठिक हुन्छ।
जाउँ भित्र।
अनि अस्मिता, बुवा खोइ त?
बुवा त तपाईँ गएदेखि कान्छोसँगै बस्नु भएको छ।
किन नि?
अब त्यही त हो नि, आमाको बानी राम्रो छैन। पहिला आमा दिदीकोमा गएर बस्दा यता जेठी दिदी र बुवाको नराम्रो सम्बन्ध छ भनेर आमाले गाउँभरि हल्ला फैलाउनु भयो। फेरि बा मसँग बस्दा म बासँग सल्केको हो भनेर हल्ला फिजाउँछिन्। आमाको बानी राम्रो छैन, बाले आफै बुझेर माइलो नआउन्जेल म कान्छा कान्छीसँग बस्छु है बुहारी भनेर भन्नुभयो। मैले पनि हुन्छ भनिदिएँ।
अनि भाउजू नि?
भाउजू पनि त्यही कान्छा कान्छीसँगै गएर बसेकी छिन्।
ए ल जाऊ, मलाई त्यसको अनुहार पनि हेर्नु छैन, म जाँदिनँ, तिमी बालाई यहीँ लिएर आऊ।
ल बुवा, बुवा,
किन बुहारी?
छोरा आउनु भएको छ, आउनुहोस्। हेर्नुहोस्।
हजुर बुवा।
आइस त।
आएँ बुवा।
अनि तेरो हात ठिक भयो त?
अँ ठिक भयो बुवा, अब केही पिर माग्नु पर्दैन। म नभएर हजुरलाई पनि अप्ठ्यारो भयो है।
केही अप्ठ्यारो भएको छैन बाबु।
ल अब म आएँ, सब ठिक हुन्छ।
आमा, म त तिजमा दाजुभाइ लिन गएर माइत आएर बस्नुपर्ने मान्छे त्यसै आएर बसिरहेको छु। फेरि दाजुभाइको आँखाको तारो भएर बस्नु परेको छ। मलाई त साह्रै नर्मल लागिरहेछ भने।
किन नरमाइलो मान्नु पर्यो? अब मेन त तिजमा चेलीबेटीलाई माया गर्ने आमाले हो। म आमा तिमीसँग छँदैछु।
होइन आमा, तिजको बेलामा म पनि ससुराली आएर बसिरहेको छु, देख्नेलाई पनि नराम्रो हुन्छ। त्यही भएर ममता र म आज घर जाउँ कि भनेको। फेरि उता पनि बहिनी र आमा एक्लै हुनुहुन्छ,
होइन होइन ज्वाइँ साहब, बाहिर देख्नेले जेसुकै भनौँ, छोडिदिनुहोस्। तपाईँ यहाँ तिज भनेर ससुराली आउनुभएको हो र? यहाँ त समस्या परेर आउनुभएको, म बिरामी भएर आउनुभएको। तपाईँले मलाई बचाउनु भयो।
त्यही भएर त बसिरहेका छौँ नि आमा।
आमा, जे भए पनि यसो गरौँ न,
कसो?
यी भाइहरूले मलाई कतिको माया गर्दा रहेछन् कि गर्दैन रहेछन् चेक गरौँ न। त्यसैले म आज घर जान्छु। बरु भाइहरूलाई तपाईँले तिजमा दिदीलाई लिन जा भनेर भन्नु, के गर्दा रहेछन्। अब लिन गइहाल्यो भने म उनीहरू सँगसँगै आउला।
तिमीले भनेको पनि सही हो। तिमी सल्लाहले घर जाऊ, म यिनीहरूलाई जसरी हुन्छ लिन पठाउँछु। जसरी भए पनि यिनीहरूलाई त हाम्रो अन्डरमा राख्नै पर्छ। तिनीहरूले तिमीलाई माया गर्छन् कि गर्दैनन्, लिन जान्छन् कि जाँदैनन्, मैले भनेको टेर्दा रहेछन् कि टेर्दा रहेनछन्, त्यो सबै कुरा थाहा हुन्छ। जाउँ छोरी,
झोला
झोला त्यहीँ छ। ल
झोला।
लौ छोरी, तिजको बेलामा आमाले घर पठायो भनेर चित्त नदुखा। जा अहिलेलाई, म भाइलाई लिन पठाउँछु नि है।
हुन्छ आमा हुन्छ, किन चित्त दुखाउनु, बरु भाइहरूलाई चाहिँ लिन पठाइदिनु है। अनि तपाईँ पनि आफ्नो ख्याल गर्नु नि, ल केही टेन्सन नलिबस्नु है।
हुन्छ नि, हुन्छ छोरी, हुन्छ। ल ल है छोरी।
ल आमा हामी लाग्यौँ है, ल हिँड्नु।
नौ डाँडा काटेर गएका चेली भागेले भेट भएछ फेरि। नौ डाँडा काटेर गएका चेली भागेले भेट भएछ फेरि। को कहाँ पुग्ने हो केही थाहा छैन, फागुमा भेट फेरि हुने हो होइन। मनको धोको पुर्याइ जाउँ, स्वरमा स्वर मिलाई गाउँ। तिजाको लहरा आयो बरिलाई, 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 तिजाको लहरा आयो बरिलाई।
स्याबास। तपाईँहरूले गीत गाउँदा चाहिँ नाच्ने मान्छे भएन क्या। अब म गीत गाउँछु, तपाईँहरू नाच्नु है त। कुन गीत गाउँ? सेतो सेतो कमेरो माटो हुन्छ, ल त्यही गाउँ है त।
हस्।
ए कसलाई के थाहा हे माया को कहिले मर्ने हो, होइन त?
कसलाई के छ हे माया को कहिले मर्ने हो, त्यसको बेला रमाइलो गर्ने हो। कसलाई के छ हे माया को कहिले मर्ने हो, त्यसको बेला रमाइलो गर्ने हो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो। यो चाहिँ मनमायाको लागि है त। ए हिजो मैले हे माया बोलाउँदा आइनौ तिमी क्या, हिजो मैले हे माया बोलाउँदा आइनौ, तिमीले दर खायौ कि खाएनौ। हिजो मैले हे माया बोलाउँदा आइनौ, तिमीले दर खायौ कि खाएनौ। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहिन यो बाटो। झल्को आउँछ हे माया नहिन यो बाटो।
चाहिँ घरमा त कोही हुनुहुन्न त, सुनसान छ त।
खै कतै गएको होला नि।
ल न बुढा, मलाई त कस्तो थकिलो, पानी लिएर आउनु न, पानी खानु मन लाग्यो। यो पनि भित्रै लिएर आउनु।
सुन न, आज दर खाने दिन हो, भित्र गएर केही पकाएर खाऊ न, भोक पनि लागेको छ।
के को बनाएर खाने, म त माइत जान्छु।
भर्खर त माइतबाट आएकी छेउ, फेरि माइत जाने भन्छौ। मलाई त यो कुरामा चित्त बुझेन है।
तिमी चुप्प लाएर बस, तिमीलाई के थाहा छ? उता आमाले भाइहरूलाई लिन पठाइसक्नु भयो होला, अब भाइहरू लिन आउँछ अनि म माइत जाने हो। तिजमा भाइहरू लिन नआई को जान्छ, त्यही भएर फर्केर आएकी हो। तिमी यहीँ बस्ने, आफ्नो सुरु गर्ने, पकाएर खाने, म चाहिँ माइत जाने हो।
हुन्छ, म के भनौँ त, जाऊ जाने भए।
अब त औषधि त खाँदैछस्, दुखेको गरेको त छैन नि?
छैन बुवा।
सुन्नु न, हजुर हस्पिटल जानुभएको थियो, बिरामी पनि हुनुहुन्थ्यो, त्यही भएर म माइत गएकी थिइनँ। आज दर खाने दिन माइतबाट आमाले फोन गर्नुभएको थियो, एकपटक भए नि आइज नै छोरी भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ र बुवा बस्नुहोस्, म गएर आउँछु ल।
होइन, म पनि भर्खरै आएको छु, बस न।
कस्तो बस्नु हौ बुवा, तपाईँको छोरालाई सम्झाउनु त। तपाईँको दिदी चाहिँ उहाँ कति दिन अगाडिदेखि ज्वाइँलाई समेत माइतमा राखेर बस्दा हुने, म तिजमा माइत जान्छु भन्दा नहुने, एक छाक दर खाएर आउँछु नि भन्दा पनि जान नदिने। सल्लाहले जान दिने भए दिनुहोस्, होइन भने म सल्लाह बिनै जान्छु। बुवा तपाईँको छोरालाई भनिदिनु है,
होइन बुहारी, जाऊ। हत्तेरी जान दिनुपर्छ क्या चाडबाडमा। तिज भनेकै छोरी बुहारीहरूको चाडपर्व त हो नि। जाऊ बुहारी जाऊ।
तपाईँलाई सोधेको हुन्न भन्नुभयो, बुवाले हुन्छ भन्नुभयो। ल बुवा म गएँ है।
ल ल, झट्टै आउनु है।
हस् बुवा।
ल, जान दिएन त, चाडबाड हो, छोरीहरूलाई जान दिनुपर्छ।
दिदी, माइली दिदी त जानुभयो त माइत।
त्यही त,
तपाईँ जानुहुन्न?
जान्न म त।
किन नि?
त्यसै।
म त बुढालाई भनेर जान्छु। बुढा, ए बुढा, बुढा,
किन मीनाक्षी, के भयो?
माइली दिदी माइत जानुभयो, दिदी त नजाने रे, म चाहिँ जान्छु है।
कहिले आउँछिन् त?
जान पाएको छैन, कहिले आउँछौ रे, गएपछि थाहा भइहाल्छ नि कहिले आउने भनेर।
जान दिनु नि त बाबु, हजुरलाई खाना पकाएर खुवाउने म छँदैछु।
हुन्छ जाऊ नि त।
जाऊ जाऊ।
अनि भाउजू, वर्ष दिनको चाड हो, तपाईँ चाहिँ जानुहुन्न?
मलाई अहिले खासै जान मनै छैन बाबु। होस्
ल म गएँ है।
ल, राम्रोसँग जाऊ है।
होइन, के हो यो? सबैजना झोला बोक्दै माइत हिँड्न थाले त बा। महेश, ए मुकेश, ए कहाँ छौ तिमीहरू? बाहिर आऊ त एकछिन। माइला,
हजुर,
के भयो तिमीहरू? आज दर खाने दिन। सबैका माइतीले आफ्नो चेलीबेटीलाई बोलाएर दर खुवाउँछन्, लिन जान्छन्। अनि तिमीले चाहिँ भएको एउटा दिदीलाई बोलाएर दर खुवाउनु पर्दैन? हँ,
अघिसम्म त यहीँ देखे जस्तो लागेको थियो, फेरि किन लिन जाने हो र?
कसरी देखिस् तैँले उसलाई यहाँ? मलाई साह्रै नरमाइलो लाग्यो आमा। आज दर खाने दिन, चाडबाडमा त चेलीबेटीलाई बोलाएर आएको मात्रै राम्रो हुन्छ। तपाईँ बिरामी भएर मात्रै म यहाँ बसेकी हुँ भन्दै थिएँ, अघि नै गइसकेँ।
अघिसम्म त यहीँ थिइन् त, किन पठाएको त? के नाटक हो माइत भएको छोरी पठाएर? फेरि लिन जान त त्यत्रो बाटो छ, दुःख मात्रै पाइन्छ।
जे जस्तो भए पनि वर्ष दिनको चाड हो, तिजमा चेलीबेटी लिन नगइकन आउँदैनन्, आएको राम्रो पनि हुँदैन। तिमीहरू दुईजना सल्लाह गरेर को जाने हो, जाओ लिन।
म त भर्खरै हस्पिटलबाट आएको, डाक्टरले धेरै नहिँड्नु भनेको छ। औषधि खाएको जुम्म भइरहेको छ, अरूलाई पठाए पनि हुन्छ, सक्दिनँ म लिन जानु।
ओए सुनिस् होइन, बिरामी छ जान सक्दैन रे, अब तै गएर बोलाएर ले दिदीलाई।
किन जाने म? दिदीले मलाई कहिले भाइ जस्तो व्यवहार गरेकी छिन्, शत्रु जस्तो व्यवहार देखाउँछिन्, अझ यहाँ आएर घर बिगार्ने काम गर्छिन्। अनि तिनलाई नै म लिन जानु? 364 दिन त माइतमै आएर बसेकी हुन्छन्। भइ नभई बिहान उनी जानी अनि अहिले चाहिँ म लिन जाने? सक्दिनँ म यस्तो नाटक देखाउनलाई।
नजाऊ नजाऊ जोइ तिमीहरू, स्वास्नीले भनेको कुरा मान्थ्यो, आमाले भनेको कुरा किन मान्थ्यो र? कस्ता कपुतहरू जन्माउनु पुगेछु भने नि मैले।
जाऊँ त दिदीलाई लिन।
तिमी किन जाने लिन? भइगयो, छोडिदेऊ। यो आमा छोरीहरूको नाटक मात्र हो। अघि भर्खर यहीँ माइतमा भएकी छोरीलाई घर पठाएर फेरि लिन जा रे। किन लिन जाने? भाउ बढाउनलाई? बरु तिमी माइत किन गइनौ?
जान्न बुवा म यसपालि माइत।
किन बुहारी? किन रोएकी बुहारी? माइतबाट लिन आएनन् भनेर?
होइन, मैले नै नआउनु भने कि घरको अवस्था पनि यस्तो छ, न मन नै खुसी छ। अब झन् चाडबाडहरू आउँदैछ, चाडबाड आउँदा झन् नरमाइलो लाग्दो रहेछ। घरमा पनि मै नराम्रो छु, उहाँले पनि फोनै गर्नुहुन्न, माइती पनि टाढा भए, एकदमै मन दुखिरहेछ।
नरो बुहारी, दुखीको कर्म यस्तै रहेछ भनेर मन बुझाऊ।
हेर्नुहोस् त आमा, सधैँभरि माइत बस्ने मान्छे दर खाने दिन त घरमै आएछ त।
अप्ठ्यारो लाग्यो होला नि, गाउँमा पनि सबैले कुरा काट्यो होला। हिँड्दैछु, अहिले फेरि कुरा काट्यो भनेर रिस हुन्छ। हिँड्छ।
के पनि यिनीहरूको आमा छोरी दर खाएर आएको हुनुपर्छ। खोइ त मलाई त कोही पनि लिन पनि आउँदैन। झन् आमाले भाइहरूलाई लिन पठाइदिउला भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म कोही आएन। एकचोटि आमालाई नै फोन गरेर सोध्नु पर्यो।
हेलो,
आमा खोइ त भन्नु भएन भाइहरूलाई?
भन्न त भने नि नानी तिम्रो भाइहरूलाई माइत बसिरहेको थिए त किन पठाइस् त भनेर जङ्गिन्छन्। आफ्ना स्वास्नीहरूलाई चाहिँ दरखाना माइत पठाए, भगी एउटा दिदीलाई लिन जा त भन्दा रिसाएर बसिरहेछन्। छोरी के गर्छौ त? तिमी आफै आऊ न त, चाडबाड हो क्यारे।
आउँदिनँ आमा म। झन् आज दरखाने दिन भाइहरू लिन आउँछ भन्ने कत्रो आश गरेर बसेको थिएँ। मुखले जे जे भने पनि मनबाट त माया गर्छ होला जस्तो लागेको थियो, तर गर्दैन रहेछन्, आज थाहा भयो।
आ छोड्दै छोरी, ती नामर्द जोइटिङ्ग्रालाई स्वास्नीकै पछि लाग्न देऊ। तिमी आऊ न त, चाडबाड हो क्यारे, निराश नबनाऊ है बा।
होइन आमा, म आउँदिनँ, फोन राख्नु।
होइन, मलाई आजकल के भएको छ, किन किन म यस्तो टोलाउने झस्किने भएको होला? कतै गएर केही काम गरौँ भन्दा पनि गर्नै मन लाग्दैन, खालि टोलाएर बस्न मात्रै मन लाग्छ। के भएको होला मलाई यस्तो?
ल बुवा, कोही माइत गए, कोही कता गए, अब मलाई पकाउन त खासै आउँदैन, त्यही पनि जस्तो आउँछ त्यस्तै पकाउँछु। अनि बाउ छोरा लुपु लुपु खाउँला, हुन्न र बुवा?
हुन्छ बाबु, त पका न, तैँले नजानेको म सिकाउँला, तँलाई पकाउन म सघाउँला।
होइन नि बुवा, होस्, हजुरलाई दुःख हुन्छ, म आफै खाना बनाउँछु।
के को दुःख नि, आफैले खाने पकाउन पनि दुःख हुन्छ। अब दुःख गरेर त तिमीहरूलाई यत्रो बनाएँ हुर्काएँ, तेरी आमाले भन्दा बढी समय मैले खाना पकाएको छु, के को दुःख हुनु? खोइ यो आलु यसैमा छ होइन?
छ बुवा,
फेरि एउटा भाँडोले त त्यहाँ थाल्छ।
एकछिन है, यहाँ थाल छ, आलु त्यहाँ छ, भात पनि पाएको, म निकाल्छु है बुवा।
ल दुईजनालाई कति केजी हो पुगिहाल्छ नि।
पुग्छ।
छोरी, आज त मलाई यस्तो खुसी लागिरहेको छ कि मेरो त हड्डी हाँसिरहेछ। वर्षभरि माइतमा बस्ने, तिजको दर खाने दिनमा चाहिँ घरमा आएकी छे। कसले के देला र खाउला भनेर आएकी हो कुन्नी।
आमा, बानी व्यवहार राम्रो भए पो माइतीबाट लिन आउँथे। घर भद्रागोल बनाउने, आमालाई उचाल्ने नै यही हो। यस्तो बानी व्यवहार भएकोलाई कसले रुचाउँछ?
हो छोरी, भोलि तँ पनि बिहा गरेर अर्काको घरमा जानुपर्छ। बिहा गरेर गइसकेपछि माइतमा आएर हैकम जमाउनु हुँदैन। यदि यस्तो गर्यो भने घर त बिग्रिन्छ बिग्रिन्छ, माइतीमा पनि अर्गेलो भइन्छ। आमा त कतिन्जेल बाँच्ली र आमाको सेखापछि चाहिने भनेको त्यही भाइ बुहारी हो। हेर त, तीन तीनजना भाइ बुहारी हुँदाहुँदै पनि तिजको बेलामा कसैले मरिगए पनि सम्झेनन्। यो देखेर भए पनि तैँले चाहिँ पाठ सिक्नुपर्छ है छोरी।
आमा, मैले माइतीमा आएर के हैकम जमाउनु र? कसैले तलाउन नसकेकी नखरमाउलीलाई ल्याएर हाम्रो दाइ फसेको छ। यस्तो ठाडो स्वभावकी भाउजू भएको घरमा आएर के हैकम जमाउनु? बिहे गरिसकेपछि तपाईँ हुन्जेल मात्रै मेरो माइती हो। त्यसपछि त दाइले भाउजूको मात्रै कुरा मान्छ, मेरो त माइती नै सकिन्छ। त्यही पनि आमा, मैले माइतीमा आएर चाहिँ हैकम जमाउँदिनँ। बोलाए आउँछु, नबोलाए आउँदिनँ, बरु म रोएर बस्छु।
ल छोरी, फेरि त्यसले कुरा काटेको सुन्ली, बरु हिँड केही पकाएर खाउँ।
जाउँ।
हेर, आज दर खाने दिन, त्यो एउटी भएको चेलीलाई बोलाएर सबैजना मिलेर एकै ठाउँमा दर खान पाए कति रमाइलो हुन्थ्यो। तर खोइ मैले सोचेको केही भएन। मेरा चार सन्तानमध्ये सबभन्दा बढी माया त्यही छोरीले गर्छ। ती गोरुहरूलाई दिदीलाई लिन जाऊ न भन्दा कोही पनि लिन जान मानेनन्। चाडबाड हो छोरी, आफै आउन त भन्दा पनि आउँदिन। आज बिहानदेखि 4-5 प्रहरसम्म दर खाइसक्नुपर्ने, तर अहिलेसम्म अन्नको एक दाना पेटमा परेको छैन।
बुवा अब आज दर खाने दिन, अब घरमा आइमाई मान्छे कोही छैनन्, अब यसो मैले बनाएको छु, नमिठो भए पनि मिठो मानेर खानु है।
तैँले बनाएको मिठो हुन्छ भन्ने मलाई थाहा छ नि त। तैँले पहिले नै बनाएको पनि मैले चाखेको छु, मिठो थियो, यो पनि मिठै छ होला।
बुवा कस्तो छ?
मिठो छ भाउ, अलिकति डढाइछस्।
बाबु दर यस्तै भयो।
ठिक छ त भाउजू। वाह, कस्तो मिठो भएछ। भाउजू कहाँ जान लाग्नुभएको? बसेर खानु न।
आमालाई लगिदिउँ कि भनेर।
पर्दैन भाउजू, लानु पर्दैन। आमाको बानी व्यवहार राम्रो छैन, तपाईँलाई थाहा छँदैछ नि, त्यही भएर लानु पर्दैन, छोडिदिनुहोस्।
होइन बाबु, त्यस्तो भन्नु हुँदैन। वर्ष दिनको चाडबाड हो, सबैजना मिलेर खानुपर्छ। जे भए पनि हजुरलाई जन्म दिनुभएको आमा हो, आमाको पनि त मन दुख्छ। आमा।
भाउजू, मैले तपाईँलाई पहिला नै भनेको थिएँ आमालाई ल्याएर दिनु पर्दैन भनेर, तर तपाईँले मान्नु भएन। मलाई पहिला नै थाहा थियो यस्तै हुन्छ भनेर। तपाईँले आमाको बानी व्यवहार राम्रोसँग चिन्नै सक्नु भएन भाउजू, यसमा दोष तपाईँकै छ।
भाउजूले खानेकुरा दिँदा किन फाल्नु? यस्तालाई त पाप लाग्छ, पाप। सात जुनीसँग खान पुग्दैन, आमा भनेर के गर्नु? बानी बेहोरा हेर्दा खाल्टामा पुरेर हिँड्नु जस्तो छ।
बुहारी, त्यसले तिमीलाई देख्नै मन पराउँदिन, त्यसैले त्यसलाई खाना ल्याइदिने, त्यसको विषयमा राम्रो सोच्ने गर्दै नगर, त्यसलाई आफ्नो अनुहारै नदेखाऊ, बुझ्यौ?
ममता।
के पारा हँ तिम्रो? कहाँ गएको थियौ तिमी? तिम्री आमा र बहिनीले मलाई एक छाक पनि खान दिएनन्, आफू मात्रै पकाएर खाए। खान्छस् कि खान्नस् भनेर एकचोटि पनि सोधेनन्। तिमी चाहिँ कहाँ गएको थियौ हँ? मलाई नसोधी तिमी यसरी जाने? तिमी नहुँदाखेरि तिम्री आमा र बहिनीले मलाई कस्तो व्यवहार गर्छन् तिमीलाई राम्रोसँग थाहा छैन? जाऊ खुरुक्क खानेकुरा केही बनाएर लिएर आऊ, भोक लाग्यो मलाई।
हेर्नुहोस् त आमा, आज तिजको दिनमा श्रीमानको खुट्टा धोएर जल खानुपर्ने ठाउँमा उल्टै थप्पड हाने।
यो पापिनीको कुरै नगर।
आज चाडबाडको दिनमा यति नरमाइलो बनाए मलाई। सकभर त म रुने मान्छे होइन, तर आज आँखामा आँसु थाम्नै सकिनँ। मन पनि यति दुखेको छ कि मलाई मात्रै थाहा छ। सायद सबैजना मिलेर मलाई एक्लो बनाई दुःख दिन खोजेका होलान्। म पनि गीता देवी हुँ, त्यति कमजोर बन्ने छैन। आज मलाई थाहा भयो मेरा ती छोरा बुहारी बनाउँदाले मलाई हेर्दैनन् भनेर। मलाई हेर्ने भनेकै मेरै छोरीले हो। तर आज चाडको दिनमा, तिजको दिनमा माइत आउन नपाएर कति रोइरहेकी होली मेरी छोरी। हामी दुवैजनाको आँसुको सराप लाग्छ तिनीहरूलाई। पक्राउ तिमीहरूलाई म यस्तो झट्का दिन्छु नि, तिमीहरूले थाहा पाउँछौ म को हुँ भनेर। आज त चाडको दिन हो, होस्, भोलि बिहान सबेरै मेरो नाममा भएको सबै श्री सम्पत्ति त्यही छोरीको नाममा पास गरिदिन्छु। सम्पत्ति देखेपछि महादेवको त तीन नेत्र खुल्छन् रे, तिनीहरूको त औकातै के हो र अनि थाहा पाउँछन् म को हुँ भनेर। आजसम्म त तिनीहरूले मलाई आमाको रूपमा देखेका छन्, आमाको रूपमा चिनेका छन्। अब देख्नेछन् तिनीहरूले मेरो असली रूप।